आज खरसाङ युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट विशेष हिजो मात्र हामीले एउटा सामाजिक सञ्जालमा तपाईँहरूले पनि सबैजनालाई सर्वविदित नै छ, जुन प्रकारको हाम्रो जिल्ला सभापति बीजेपीका भनौँ न है, र पनि उहाँलाई जिल्ला सभापति भन्दा पनि साथी सञ्जीव लामाज्यूलाई, विशेष गरी सञ्जीव लामाज्यूले जुन प्रकारको हाम्रो अध्यक्षमा महोदयमाथि जुन प्रकारको वक्तव्य डाइरेक्ट नभए तापनि इन्डाइरेक्टली सिधै अब उहाँ हाम्रो अध्यक्षलाई जुन निकनेमले बोलाउँछौँ त्यो नामहरू उच्चारण गर्दै जुन प्रकारको लाञ्छना र जुन प्रकारको लाखेस गर्ने जस्तो प्रकारको कुरा भयो, त्यस विषय लिएर नै दुई चार शब्द हामी आज खरसाङ महकुमा समिति राख्न चाहन्छौँ। विशेष गरी उहाँले दिएको वक्तव्य चाहिँ एउटा पार्टीको नभएर उहाँले एउटा व्यक्तिगत प्रकारले सायद विमल दाजुसँग चाहिँ उहाँको व्यक्तिगत केही रिस छ कि भन्ने प्रकारको जस्तो लाग्यो। किनभने पार्टी त हामी गठबन्धन दलका यत्रो आजदेखि होइन, 2009देखिको गठबन्धन थियौँ, बिचमा घटपट भए तापनि यस्तो वक्तव्य कुनै पनि अब गठबन्धन दललाई बीजेपीले पनि दिएको थिएन, सायद दिँदैन होला, त्यो पनि आशा राख्छौँ। तर अब उहाँको चाहिँ अब व्यक्तिगत जुन प्रकारको एउटा राख्नुभयो कुरा है, लाखेश राख्नुभयो, त्यसमा चाहिँ उहाँको चाहिँ के हो भने त्यो एउटा सङ्कुचित विचार हो क्या। उहाँ कस्तो मान्छे भन्ने कुरा पनि यहाँ अलिकति स्पष्टीकरण दिनुपर्ने जस्तो हुन्छ। उहाँ विशेष गरी 17को आन्दोलनमा 17को आन्दोलन पछाडि चाहिँ कुनै प्रकारको केसहरू क्या नभइकन पनि आफ्नो मनमर्जीले विस्थापित भएर सिक्किमतिर बाहिर बाहिर गएर बसेर है, 19को इलेक्सन हुँदाको पनि एउटा तपाईँहरूलाई म आज एउटा फ्याक्ट राख्न चाहन्छु। 19को इलेक्सनको समयमा हामी मिडिया चलाउनु नजान्ने लाटालुटी मात्रै यहाँ थियौँ, दुःख सुखको लेख थियौँ, त्यसमा पनि उहाँबाट काउन्टर गर्दै कुना काप्चामा बसेर काउन्टर गर्दै बस्थे क्या। त्यो भएर अब र उहाँ कस्तो खालको भन्दाखेरि अब विशेष यो जुन जग्गा छ भाजपामा हाम्रो जति पनि साथीहरूले कति दुःख गरेर भाजपा आज यहाँसम्म पुऱ्याए है। हामी घटक दल साथै घटक दल लिएर हामीले घटक दलको साथमा बीजेपी यो जुन चाहिँ भाजपा आज यहाँ दार्जिलिङमा जुन अवस्थामा पुग्यो, आज 3टै सिट जित्नुमा सक्षम, एमपी जित्नुमा सक्षम भयो, त्यसमा दुःख गर्नेमा चाहिँ उहाँ हुनुहुन्थेन नि
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
त। उहाँ दुःख गर्नेमा त तपाईँले हेर्दै जानु भने मनोज देवान दाजु है, सन्तवीर गुरुङ, त्यसरी नै सागर पोखरेल जस्तोलाई चाहिँ साइडलाइन गर्दै बिस्तारो छेपारा जस्तो छिरेर बसेको मान्छे हो त। र उहाँको मानसिकता पनि यहीँबाट स्पष्ट बुझिन्छ क्या हाम्रो उहाँ सञ्जीव साथीको पनि। किनभने उहाँले हामी युवा मोर्चा यति नै भन्न चाहन्छौँ, बाई the mistake गएको हो भने पनि युवा मोर्चा यही नै चाहन्छौँ, चाँडोभन्दा चाँडो प्रेसमा जुन प्रकारले आएर दिनुभएको थियो त्यसरी नै आएर माफिनामा दिनुपर्छ है। नत्र अब पहाडमा विमल गुरुङ भनिसकेपछि चाहिँ जसले मान्छ मान्छ, मान्दैन, मान्नेको लागि चाहिँ हाम्रो देउतै हो, हामी देउतै मान्छौँ। र त्यसमा चाहिँ ती देउता मान्ने अरू पनि भाइहरू कता कता छन्, त्यसमा चाहिँ लास्टमा गएर हामी एकाअर्कामा घटक दलसँग नराम्रो नहोस् यो प्रकारले अब भाइहरूले केही पनि प्रकारको होइन, अब भाइहरूले बाटोमा बस्दा बाटोमा कहीँ आउँदाखेरि मुख छाड्देला, गाली गर्देला, त्यो कुराहरू चाहिँ नहोस् भन्न चाहन्छौँ। किनभने उहाँ अहिले सञ्जीव लामाज्यू चाहिँ जे भए पनि जसो भए पनि एउटा अलिक औदामा बस्नु भएको मान्छे हो नि त। औदामा बसेको मान्छेलाई चाहिँ यो प्रकारको शब्द लिएर अगाडि बोल्नु चाहिँ सुहाउँदैन जस्तो चाहिँ हामी युवा मोर्चालाई लाग्छ। र उहाँले जुन प्रकार लाखेस गर्नु, हामी लाखेस गर्नु त जान्दैनौँ, लाखेस गर्दैनौँ पनि, तर पनि हाम्रो चाहिँ विचारमा चाहिँ उहाँले यो शब्दलाई चाहिँ चाँडोभन्दा चाँडो वापस लिएको हुनुपर्छ। नेतृत्वमा नपर्ला, किनभने माथिल्लो तहको नेतृत्वले यो कुरो बोलेको छैन, उहाँ एउटा तल्लो लेभलको तल्लो नेतृत्व हुनुहुन्छ। यो म विशेष गरी नै यो पार्टीगत हो जस्तो लाग्दैन नि त। र तर पनि कतिजना अब नबुझ्ने तल्लो स्तरका साथीहरू जतिजना पनि एकदम खटेर पार्टी र जातिको लागि भनेर मरिमेट्ने साथीहरू छ, उहाँहरूको मनमा त पक्का नै कटाक्ष भइरहेको छ। र यसको चाहिँ सायद अब रिजल्ट राम्रो आएन भने त्यो पनि हुनसक्छ। घटक दलमा तपाईँको त्यो जुन चाहिँ पोलिटिकल बेसमा केही पनि नहुन सक्छ है, यो चाहिँ हो जस्तो त लाग्दैन, हुँदैन पनि। जिल्ला अध्यक्ष भनेर उहाँलाई जिल्ला अध्यक्ष भनेर त होइन कि म त हामी त सिधै भन्छौँ, एउटा साथी हो, व्यक्तिगत हिसाबले नै भन्छु, व्यक्तिगत हिसाबले नै तपाईँले अब यहाँ आएर माफीनामा मागेको हुनुपर्छ। र हाम्रो त अब विशेष गरी हामी यस विषय लिएर अब पार्टीगत हिसाबले हो भने चाहिँ हामी एउटा पत्रचार पनि गर्नेछौँ, किनभने हाम्रो यहाँ नजिकको हाम्रो एमएलएज्यूको लागि, सोनाम लामाज्यूको लागि हामीले कति खट्यो, गोजमुमोले कति खटे, गोजमुमोको सङ्गठनले के के गर्यो त्यो कुरो थाहा छ। त्यसले गर्दा हामी त्यसमा त पत्राचार पनि गर्नेछौँ। यसमा त पत्राचार नगर्ने त कुरै आउँदैन, पत्राचार गर्नेछौँ भने हामी युवा मोर्चाको तर्फबाट। हेर्नुहोस्, अब त्यो कुरा चाहिँ अब
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
Bhajpa स्वयंले बुझ्छन्, गोजमुमो र गोरा मोमो है जति पनि घटक दलहरू छ बिना चाहिँ उहाँहरूको नयाँ पार लाग्थ्यो लाग्थेन त्यो चाहिँ भाजपा स्वयंले बुझ्छ र हामीले बुझेका छौँ। यसमा धेरै टिप्पणी गर्नु केही पनि छैन। हुन्छ, सोसियल मिडियामा त अब आफ्नो आफ्नो प्रकारको आइबस्छ, सोसियल मिडियामा अब लेख्नेले कमेन्ट्स गरिबस्छ होइन, तर पनि अब एउटा मिलो लामो मिलेको मित्रतालाई चाहिँ सानो शब्दले, सानो सङ्कुचित विचारले आज तोड्नु जाँदा चाहिँ त्यो चाहिँ ठिक भएन, त्यो चाहिँ हामीलाई लाग्छ। सुधार्नु र माफी माग्नु मात्रै होइन, भाजपाले पनि यसमा चाहिँ कुनै प्रकारको एक्सन अलिकति लिएको हुनुपर्छ। हामी युवा मोर्चा त्यही चाहन्छौँ, होइन? फर्स्ट टाइम त होइन, उहाँले माया गर्ने कुरा जुन प्रकारले गर्नुभयो, कतिजना कमेन्ट्स हामीले हेऱ्यौँ, माया तपाईँलाई पनि 3 वर्ष मात्रै हो, फेरि भाजपाको त नियम छ, भाजपा एउटा सङ्गठन यस्तो नियम भएकोले बाँधेको सङ्गठन हो होइन। त्यसको पछाडि तपाईँले फेरि अब भाजपापट्टि फर्केर त्यो खालको शब्द राख्ने भए त्यो त भएन नि त। माया गर्ने कुरा त माया गर्नु नगर्नु होइन, यो त हामी एकाअर्काको मित्रता हो, यो त मित्रता हो नि त। मित्रता चाहिँ जब शत्रुतामा बदलिँदा हुँदैन नि त। र यो हामी सानो कार्यकर्ताहरूले चाहिँ यसलाई बदलाव गर्ने कोसिस गर्नु हुँदैन। देख्दाखेरि जुन प्रकारको अहिले सञ्जीव लामाज्यूको चाहिँ वक्तव्य जुन प्रकारको आइरहेको छ नि, डेली जस्तो नै हिजो अस्ति मात्रै पनि तपाईँहरूले देख्नुभयो होला, त्यसमा हामीले कमेन्ट्स गऱ्यौँ न, उहाँहरूलाई त्यस्तो गऱ्यौँ न। तर उहाँको भनाइ के थियो, भोट माग्ने बेलामा चाहिँ गोर्खाल्यान्डको कुरा गर्दै है अहिले सक्षम छैन, हामी गोर्खाल्यान्ड चलाउन सक्षम छौँ भन्ने कुराहरू उहाँले जुन प्रकारले वक्तव्य दिनुभयो, त्यसमा सक्षम थिएन भने त 2017मा नेतृत्व गरेर अगाडि यी जनताहरूलाई लिएर हिँड्ने त तपाईँ पनि हो होइन। त्यति बेला तपाईँ युवा मोर्चामा हुनुहुन्थ्यो, गोर्खा जनमुक्ति युवा मोर्चामा हुनुहुन्थ्यो। के चाहिँ भन्नु चाहिँ खोज्नु हुँदैछ र सायद मलाई त लाग्छ सञ्जीव लामाज्यूको अलिकति मानसिकता पनि पो अलिक ठिक छैन क्या हो, यो घरिघरि जता पाए त्यतै बोल्नु हुँदैछ। र अब हेर्नुहोस् है, यो जुन चाहिँ अहिले उहाँ बस्नु भएको आउँदा छ नि, चौकी छ नि, यो चौकी चाहिँ हाम्रो भाइहरू तपाईँहरूले एकदमै देख्नु 17को आन्दोलनमा कुटाइ काइ काइ बनाएको चौकी हो हाम्रो साथीहरूले, भाजपाकै पनि, भाजपाकै साथीहरू हाम्रै गोर्खाहरू हो नि त, तिनीहरूले कुटाइ खाइ खाइकन बनाएको चौकी कि उहाँले चाहिँ सजिलोसँग भेटेर चाहिँ यो अहिले अत्तालिएको, ऊ अत्तालिएको मात्रै हो, किनभने उसले त त्यो चौकी सम्हाल्ने उसकोमा सायद ल्यागत नभएको जस्तो लाग्छ। किनभने त्यो प्रकारको वक्तव्य जता पाए त्यतै देख्यौँ नि हामीले, योभन्दा अगाडि ती तिनवटा के अरे जिल्ला अध्यक्ष देख्यौँ त, कुनै दिन त्यस्तो शब्दहरू त हामीले प्रयोग भएको त कुनै पनि घटक दललाई हामी थियौँ होला बिचमा, कुनै पनि घटक दललाई गरेको जस्तो चाहिँ लाग्दैन हामीलाई।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।